यो चाहिँ पुल हो, गढवा र लमहीलाई जोड्ने पुल राप्ती नदीमा अवस्थित छ। र यो पुल बनाइसकेपछि नेपाली काङ्ग्रेसका तत्कालीन अवस्थाका प्रभावशाली नेता खुमबहादुर खड्कालाई भ्रष्टाचारको मुद्दा लागेको थियो र त्यो मुद्दाको कारणले गर्दाखेरि उहाँले राजनीतिमा जुन खालको एउटा उचाइ लिनुपर्ने थियो त्यो नलिएको भनेर यहाँका बासिन्दाहरूले भन्दा रहेछन्। र यो पुल बनिसकेपछि यो गढवाबाट लमही जान र लमहीबाट गढवा पुग्नको लागि निकै राम्रो सुविधा पुगेको भनेर पनि हामीले यहाँका मान्छेहरूबाट सुन्न पायौँ। यो सुविधा हो र अब हामी केही बेरमा लमही प्रवेश गर्नेछौँ। यो राप्ती नदीको पुल ठ्याक्कै भर्खर सकिएको छ। अगाडिपट्टिको यो दृश्य पनि असाध्यै राम्रो छ। बाहिर अलिकति गर्मी छ, त्यस कारणले गर्दाखेरि यो प्रकृतिले दिएको साथ एकातर्फ छ, तर मौसमले यस क्षेत्रका मान्छेहरूलाई त्यति राम्रोसँग साथ किन दिँदैन भने गर्मीमा असाध्यै गर्मी र चिसोमा असाध्यै चिसो हुने ठाउँ हो पश्चिम नेपाल, विशेष गरी कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, दाङ, बुटोल, रूपन्देहीसम्म पनि यस्तो अवस्था हामी देख्न सक्छौँ। र अहिले हामी भर्खरै जुन ठाउँमा पुगेर आयौँ गढवा, गढवा दाङ जिल्लाको सबभन्दा पुरानो बजार हो गढवा बजार। र अहिले गढवा पछाडि परेर अरू नयाँ बजारहरू अगाडि आउने स्थिति बनिराखेको छ।